Hello and good evening guys, सबैजना नमस्ते छ है। हामी फेरि पनि आएको छौँ हाम्रो अर्को ब्लगमा। र आज चाहिँ हामीसँग को को हुनुहुन्छ र हामी कहाँ जाँदैछौँ, के गर्न आँटेको भनेर हामी तपाईँहरूलाई देखाउन आँटेको। र हामी कहाँ जाँदैछौँ भनेर प्लिज भनिदिनुहोस्। कस्तो भएको यहाँ।
ए पुरै छ।
र हामी कहाँ गएको, के गरेको आज हामी तपाईँलाई फेरि आजको ब्लगमा देखाउनेछौँ। र आज हामी कहाँ कहाँ गएको अरे भन्नुहोस् त।
हाई, सो आज हामीहरूको चाहिँ on the spot plan change भयो। अनि दिउँसोको 2 बजे खाना खाँदा खाँदै एन्ड then Sai Kung जाने, साइकुङ हामथिन क्याम्पिङ गर्नुको लागि भुत चढेको अहिले जाडोमा, त्यही भएर।
ठ्याक्कै 2 बजे होइन, दिउँसोको 2 बजे।
अनि अब युजली चाहिँ यहाँबाट स्पिड बोट लिएर जानुपर्ने, तर मौसमले साथ दिएको छैन। एकचोटि हामीहरू फेरि सोध्छौँ, त्यसपछि ट्याक्सीमा जाने कि स्पिड बोटमा, त्यसपछि त्यही अनुसार हुनेवाला छ है त।
यहाँ चाहिँ माछाहरू आम्मा कत्रो कत्रो
लब्स्टरहरू
लब्स्टरहरू। र यहाँ आज पुरा हावा चलिरहेछ है।
बन्द छ सबै।
त्यो हावा चलेको होइन, खुला छ त, उयो चलिरहेछ त नि।
म तिमीहरूको म आएर भन्दा सिधै आउनु।
के आउनु
हावा चलिरहेछ लास्टै, त्यही भएर पनि हो कि के हो।
उयो एउटा जाँदैछ त।
जाने हो? कहाँ चाहिँ हामीले प्लान गरेको ठाउँ होइन, हामी जाने अरे।
लास्ट वान भनेर भन्दैछ।
के भन्छ,
के भनेको दाइ? त्यही हामीले प्लान गरेकै ठाउँमा हो नि, नयाँ हो होइन?
हामी
ए हिँड्दै गइदिउँ न।
स्पिड बोट
हाफ मुन भने अहिले, हाफ मुन होइन, हाफ मुन होइन, तर हाफ मुन राम्रो छ। तर भोलि हाफ मुन यत्रो ब्याग बोकेर पनि
हुन्छ हुन्छ हुन्छ।
हिँडेर गइदिउँ न।
ट्याक्सीदेखि फेरि हिँड्नै पर्छ होला नि त अनि त। त्यो बरु ट्याक्सीमा जाउँ अनि त्यहाँदेखि हिँडौँ न त।
कत्रो अल्छी हो,
होइन अनि रात पर्छ नि त, त्यहाँ ठाउँ पनि त ठाउँ पनि भेट्नु पऱ्यो नि त।
सामान हेरे नि यति धेरै छ,
कसरी बोक्नु?
ल जाउँ ट्याक्सीमा।
यहाँ छ कि
सामान यत्रो अट्दैन नि फेरि।
र हामी
खासमा यहाँ इङ्ग्लिसमा रहेनछ कि हाफ मुन भनेको यो हो कि मेबी यस्तो यो मुनि स्ट्रक्चर भएर छ के।
के होइन त्यो जस्तो लाग्यो।
जाउँ जाउँ।
सामानै सामान है हातमा बोकेर
यो सब रोल गर्नु मिल्थ्यो नि यार मेरो घरमा।
सब
म हिरोनी नबनौँ कि क्या है, यो ज्याकेट
जाउँ यता उता
अटाउँछ ट्याक्सीमा हामीहरू।
सामान अटाउँछ,
पर्छ कि पाँच सिटै हेर्नुपर्छ नि। ऊ यस्तो खालको हेर्नुपर्छ।
सामान कहाँ अट्छ? सामान कहाँ अट्छ?
सामान त यिनीहरूले डिक्की न उठाएर पनि बाँध्छ नि त नेपालको जस्तो ठ्याक्कै।
यस्तो यिनीहरू त उठाएर बाँध्ने हो। अँ वा डिक्की खोलिदिन्छ यिनीहरूले त।
र हामीले चाहिँ अब ट्याक्सीमा कस्तो के भन्छ कट भन्छ।
भिडियो खिच्यो खिच्यो कति खिचेको
अब हामी ट्याक्सीमा गएर अनि त्यसो अलिकति हिँड्ने हो।
पुरा पर छ।
जाउँ, कहाँ उभिरहेको? जे कुरा
यतापट्टि हो
फेरि म जहिले समरमा आउँदा कहिले झुर्दैन क्या मेरो यहाँ आउनु।
है।
लास्ट समरमा आएको थिएँ, यहाँ काइकिङ गर्ने भन्दा भन्दा यत्तिकै भ्याएन आउनु म।
पुग्छ पुग्छ पुग्छ
12 किलोमिटर रहेछ।
मात्र
1देखि 5 होइन, 5 होला होइन।
ल हामी चाहिँ भर्खर अब ट्याक्सीमा उत्रेर
घन्टा के भन्नु त हौ,
अब हामी यहाँदेखि माथि जानुपर्ने हो। अब यहाँदेखि हिँड्दै जानुपर्ने रहेछ।
साइवानमा हो।
जोस् यहाँदेखि चाहिँ लास्टै टाढो रहेछ। अब यहाँ हामी चाहिँ क्याम्पिङ जाने साइड, त्यही भएर चाहिँ अब हेरौँ कति बजे पुगिन्छ, के हुन्छ, कस्तो हुन्छ, हामी देखाउनेछ।
ढिलो भयो।
हामीलाई चाहिँ अति ढिलो भइसक्यो। अब आज नाइट क्याम्पिङको लागि साँच्ची नै अब यस्तै बिजोग हुने जस्तो छ। ठिकै छ, रमाइलो हुन्छ जस्तो छ।
आएको छ नि।
क्यामेरा के भयो, पुरा धमिलो आयो कि मलाई त। हेर न यस्तो धमिलो आयो, मेरो आँखै धमिलो कि।
हावा पनि डेन्जर चल्यो चल्यो चल्यो।
हावा झन् डेन्जर चल्ला।
ल हाम्रो चाहिँ यस्तै छ अब होइन,
You sure?
लगभग लगभग पाइसकेको छ। यो आज हामी सुत्ने ठाउँ चाहिँ यता यता बनाएको छ, यता मान्छेहरू टन्नै आएको।
खामै यो मासु पाक्छ।
दिनु न।
आफ्नै हात उस गरौँ है,
झ्याम झ्याम आफै हाल्ने
हात लगाऊँ।
ल।
ग्लास कहाँ छ ग्लास?
नराख क्या, छोडिदिउँ। यहाँ आफैले
त्यो धुलो उठ्ला।
ग्लास
हातैले टिप्दै खाँदै गर न। अनि
छैन, कुन खाएको सागहरू थियो नि।
साग यहाँ हो, एकछिनमा हालौँला अहिले।
होइन, त्यो अर्को साग पनि थियो, नुडलवाला साग, सोही साग।
ए यहाँ है।
ए हाल्छ एकदम हुन्छ। ल त्यसो भए कटौरा आफ्नो आफ्नो खै
ग्लास।
ऊ सबैले हो।
ग्लास।
ए हेर्नु नि गहिरो छ।
Oh my God, यहाँ चाहिँ के भयो भन्दाखेरि आज full moon, so tide is really high. अनि हामीहरू त्यहाँ हटपट खाँदै थियो कि एक्कासी पानी यस्तो बढेर आयो नि, अनि हामीले सेट गरेको टेन्टहरू सबै के भयो भन्दाखेरि सबै भिज्यो कि। एन्ड then सब त्यहाँ उतातिर बसिरहेको थियो, तिनीहरू सबै पानीको छाल यहाँसम्म आइसक्यो नि त। औ औ औ औ औ नो, के गर्नु? म चाहिँ अलिअलि सामान लगेर चाहिँ जान्छु ल। नो सिट, मेन कुरा जे पाइ त्यही बनाइरहेको छ
भयो सबै।
लिइरहेको छ खै।
सक्यो सक्यो।
अब अलमोस्ट अब फेरि राम्रोसँग मिलाउनेवाला छौँ हामीहरू।
स्पिकरहरू छ त्यहाँ।
एकदम मेसी। ओ my God,
हिजो
मलाई शङ्का लागिरहेको थियो यति आनन्दले त हुनेवाला छैन भनेर,
अनि हतार हतार त्यस्तै त।
किनकि यो हाम्रो लाइक अन the spot बनेको प्लान थियो नि त। अब हामीहरू फेरि सेट गर्दैछौँ।
ढुङ्गा लिएर आउनु न, अहिलेको ढुङ्गा लिएर आउँछु।
ओ यस, अनि यहाँ बिचबिचमा यिनीहरूले यस्तै गरेर एन्ड मेरो खुट्टामा पुरा उसको जराहरू गरिरहेको छ। बल्लै बल्ल लाग्यो होला है। टिस्यु पेपर चाहिन्छ? टिस्यु पेपर
हेर न किरकिर गरेर
के भयो?
किरकिर गरे
यो चाहिँ बाटो हो ल, मान्छेहरूले हिँड्ने बाटो हो यो खासमा भन्यो भने, तर अलि राम्रो सम्म ठाउँ यही नै छ। सो हामीहरू बाटोको बिचमै बसेर खाँदैछौँ, अब खान्छौँ। ओ my God, दाइ हजुरको अनुभव सुनाउनुहोस्।
आज। वर्स्ट वर्स्ट, सबसे वर्स्ट आज।
वर्स्ट। तर मलाई त त्यस्तो केही भएन। I am enjoying a lot. I am enjoying a lot. No any worst.
10 टका आयो होला आज फर्स्ट टाइम।
जे हुन्छ राम्रैको लागि हुन्छ, होइन त?
तेरो के अरे
ओके, सो हामीहरू ब्याक टु सेट, सबै मिलाइसकेको छौँ खानुको लागि।
ठुलोको लागि हो कि सानोको लागि हो तेरो यो भनेर सबै सोध्छ होइन।
फर्स्ट पहिला खाने एन्ड then
सानोको लागि भने एउटा एउटा वर्ड हुन्छ नि तेरो
त्यो सानो लागि सानोको लागि
बाँकी रिमेनिङ पछि भइहाल्छ नि।
18 कतिको क्या।
ए
सो दाइ चाहिँ उता बाहिर जानुभएको छ। ओके, रेडी हुँदैछ
ए आमा भ्लगर त्यहाँ पनि रहेछ नि त, तर तर भ्लगर रहेछ नि त्यहाँ।
है त।
भाइ के आएको भाइ? भाइ आज कहाँ आएको अरे त?
ससेज भाइ टेन्ट सार्दा सार्दा बिजोग।
यो भाइ यो यही हो भाइ।
कति छिटो रेडी भएको है।
मैले पाकिहाल्छ नि
ल भयो भयो, मलाई भयो। उता
खाए त्यो फेरि चाम्रो भइहाल्छ। त्यो खा
भाइ दाजुहरूको प्लान यस्तै हुन्छ होइन,
दाजुहरू प्लान यस्तै हो।
अन the spot जे कुरा हुन्छ के हुन्छ on the spot हुन्छ।
chess on the spot
होइन, हल्का बोरिङ भएको थियो अनि भगवान्ले चाहिँ एकदम हल्का केही होस् न
बोरिङ बोरिङ चाहिँ फेरि के भएर बोरिङ हो फेरि?
अनि भएको थियो होला नि भगवान्लाई बोरिङ, अनि हामीलाई यस्तो नचाइदिनु भयो नि त एउटा ठाउँदेखि अर्को ठाउँ।
त्यो नचाहेको होइन क्या
के हो त
मान्छेले, मान्छे चढाएको होइन, नचढाएको भन्दा पनि यो चाहिँ के को इक्जाम्पल भन्दाखेरि कहिले पनि आगो र पानीसँग चाहिँ खेल्नु हुँदैन भनेर एउटा इक्जाम्पल दिएको।
चढाएन उसले नचढाएको क्या
हो रहेछ, अलिक टाढा टाढा डिस्टेन्समा राख्नुपर्छ।
जे कुरा पनि अलिक टाढो हुनुपर्छ, त्यो धेरै नजिक भयो भने आफैलाई हानि हुन्छ भन्ने इक्जाम्पल हो।
त्यो खुसीमा खा भाइ।
अब नेक्स्ट टाइम त्यस्तो हुँदैन होइन होला।
चाहिँ कस्तो बतासिँदैछ त।
मात्रै माथि
र अहिले हामी चाहिँ खास गरी तिनवटा टेन्ट लिएर आएको थियो। अब अहिले एउटा छिमेकी पनि आउनु भएको थियो, एउटा जोड्नी र
अर्को जोडे
उनीहरू
चिनाहरू हुन्छ। उनीहरू चाहिँ अलिकति बिचरा उनीहरूको पनि बिजोग छ, हाइकिङ गरेर आएको
छैन यही हो।
यो अर्को ग्रुप गइरहेको थियो टेन्ट बोक्दै।
बिजोग छ। उनीहरूलाई अब उनीहरू पनि हाम्रै छिमेकी भएर बसिराख्नु भएको छ।
ए अँ चुलाको माथि हेलमेटमा गयो होला पनि लाग्यो। पहिलाको चुला
ए ठ्याक्कै यहाँको है, ठ्याक्क
ठ्याक्क चुलासम्म आएछ नि त, ठ्याक्कै चुलासम्म आइपुगेछ, ठ्याक्क चुलासम्म आइपुगेछ।
ठ्याक्क यहाँसम्म गरेको पानी आएर समुद्र बढेर फेरि सरेर उता जानु पऱ्यो, फेरि त्यहाँ बनाएर अनि बसेर खाएको। र हामी अहिले प्रणय र
रास्ता के लिएर आएको
म हामी हल्का इन्भेस्टिगेसनमा जाँदैछौँ। के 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 कति क्षति पुऱ्याएछ भनेर हेर्नु गएको होइन हामी, के
मान्छेहरू कहाँ कहाँ पुगेछ,
भनेर हामी टक्क अब हेर्नुको लागि कहाँ कहाँ के के भयो, नोक्सान के गरिदियो त भनेर अनि यसो हेरेर आउने हो। समुद्र चाहिँ लास्टै बढेर आएको छ।
सुन लिएर आएको समुद्रले हेर्नु पायो भने त पायो, पाएन भने
गोल्ड है आमामा। भाइ के नेपाल लिएर जाने हो भाइ? तँलाई तस्करी भनेर फेरि। छु। राति ठ्याक्कै 11 बजेको छ है। आगो के अरे पानी बढेर माथिसम्म आएर सबै मान्छेहरू भित्र पसेको। यहाँ आगो बालेर बसिरहेको थियो, सबै पानीले बिदा गर्यो। अब
मार्क 6 काट्यो।
अँ?
अब जाने मार्क 6।
के अरे? छैन, ऊ भनिन हौ मैले बिर्सेँ।
उता पारिसम्म जाउँ। कहाँ पारिसम्म? उता जाउँ न।
उनीहरूले त्यहाँ
ए, जाउँ न, उता भेटौँ न। यो त एन्डसम्म जाउँ न।
काली नागिन जैसे जुल्फे तेरी काली काली।
त्यता
त्यसपछि आउँदैन।
फेरि गाइदेऊ त फेरि।
त्यसपछि आउँदैन। ए।
यो त अनि कपिराइट लाग्ने डर भयो त अनि। यहाँ हल्का हेरौँ न त होइन?
हजुर।
यहाँ के?
हामीहरूले यो राति के खोज्दैछु म?
तर हामीले यसलाई उद्धार गर्न आँटेको छौँ। त्यही भएर
बेब, पानी यो माटो छ ल।
उद्धार गरेर यसलाई हामी यो जिउँदै छ।
यो पानी अघि सबै टेन्टहरू लागेको ठाउँ सबै हामीलाई उठायो। अनि अहिले चाहिँ समुद्र फेरि ब्याक टु आफ्नो ठाउँमा पुगिसकेको छ। दुःख दियो हजुर हामीलाई, होइन त?
लास्टै
लास्टै हो नि। Oh no.
ल उद्धार गरिदिउँ है।
ओके, बिस्तारै जान दिए पनि हुने नि, किन फाल्नु?
होइन, उयो हुन्छ नि त, तिनीहरू फेरि नेक्स्ट जानु सक्दैन।
ओ त्यहाँ हामीहरूले अनि अरू अरू धेरै कुराहरू गरिरहेको छौँ यो अँध्यारोमा। We are searching for the treasure. जस्तै यस्तै।
एकदम।
Oh, and it's not alive. यो हावाले हल्लेको होला। ल
ल, हामीले उहाँलाई नि रेस्क्यु गर्न आँटेको, तर
आएको। हामीले चाहिँ लिटरली काम नपाएर राति नसुतेर भोलि बिहान गर्दा नि हुन्छ त यस्तो यस्तो कुरा, किन हामी आज राति नै गर्नु पर्यो? वाइ? अहिलेसम्म 3वटा गोल्ड निकालिसकेको छौँ है। Let's see how much we will find till after few minutes only. त्यसपछि हामीहरू जान्छौँ सुत्न। Bye bye.
ल गाइजहरू, अब राति सुतिरहेको बेलामा बँदेल आएर यहाँ खानेकुराहरू पुरा खोज तलास गर्दैछ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ। अब कतिको देखिन्छ देखिँदैन, लाइट बाल्नु मिल्दैन है, तिनीहरूलाई पनि डिस्टर्ब गर्नु भएन। के छ कस्तो छ अब तपाईँहरूलाई देखाउँछु एकदम लुकेर। देख्यो? यहाँ देखिरहेको। लास्टै ठुलो आएको छ। यो हो कि ठुलो हो? लास्टै ठुलो छ नि। यत्रो छ। लास्टै ठुलो छ, यत्रो यत्रो सिङ्गो होला। कतिवटा छ? एउटै मात्रै हो। गयो फेरि त।
गयो।
जाँदैछ गयो।
त्यसले काम सक्दैन। घट्यो हाम्रो जिन्दगानीमा।
रातिको 2 बज्न आँटिसक्यो। हामी बँदेल बदेल आएर लास्टै डिस्टर्ब गऱ्यो। त्यो मैला हामीले त्यो बाहिर खानेकुराहरू छैन, यो टेन्ट हल्लेको खानेकुराहरू राखेको थियो।
अझ बाहिर छ क्या? अर्कै आवाज
खानेकुराहरू राखेर त्यो पुरै प्लास्टिकहरू।
अर्कै आवाज आएर के कहाँको आवाज?
फेरि हेरौँ न के आयो, हेरौँ न। यहीँ छ क्या, यहीँ ठ्याक्कै हाम्रो अगाडि छ क्या, यहीँ छ, हाम्रो अगाडि छ कि। बदेल आएर लास्टै डिस्टर्ब भयो, डिस्टर्ब भयो। हामी चाहिँ बाहिर गयो यार बिचरा।
खानेकुरा त्यो सामान हेर त हाम्रो।
यस्तो बनाइदिएको छ नि,
गयो।
ठ्याक्कै अगाडि आएको छ। ठ्याक्कै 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 बदेल यता यता कहाँ गयो कि, यता यहाँ कहाँ गएको छ, यहाँ कहाँ लुक्यो जस्तो लाग्यो। कत्रो ठुलो थियो हौ। भाग्यो भाग्यो। Hello, good morning. हिजो राति चाहिँ रातभरि बदेलले डिस्टर्ब गर्यो। अब अहिले चाहिँ फेरि अर्को आएको छ, यहाँ हेर्नु है। बिहान चाहिँ यस्तो हुँदो रहेछ, त्यहाँको सबै हेरेर लाथालाथी बनाइदिएको छ।
अलिक बाहिर गएर पनि हेर्नुपर्छ।
हेर राति
हिजो हामीले कहाँदेखि हेरेको हो, कहाँदेखि त्यसलाई
ए यहीँदेखि यहाँदेखि यी यहाँ थियो एउटा, एउटा यहाँ थियो, दुईवटा, एउटा उयो भाँडा खाँदैछ, तिनवटा आएको थियो राति त। तेस्रो चोटिमा चाहिँ तिनवटा आएको थियो। सबै लाथालिङ्ग सबै बिगारिदियो।
ब्याग त्यो लाप्चा ब्याग पनि
ल हामी चाहिँ अब भर्खर उठेको, अहिले उठेको 12 बजी ए 10 बज्नु बज्यो होला। मान्छेहरू सबै हाइकिङ गरेर आइसक्यो। हामी चाहिँ भर्खर उठेर यिनीहरू यो चाहिँ हाम्रो छिमेकीसँग बसेको जान लागेको छ। अब हामी चाहिँ त्यहाँ अब बिस्तारै फ्रेस हुन जाने हो। को त्यो?
कस्तो दामी आएको।
को त्यो?
पर्ने दाइ
बा यसको फेरि
कति छिटो गइसक्यो।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो मुगुर भाइको चटक। हिजो पानी त्यहाँ माथिसम्म आएको, अहिले त घटेर पुग्यो, परै पुग्यो।
भेटाउँछ कि पौडी? म तपाईँको फोटो खिचिदिन्छु। दामी आएको छ।
आम्मामा भाइ, के हो अनि बिहान बिहान भाइ के छ अनि?
एकदम ठिक छ।
ठिक छ?
अन्त बदलले मारेन, अरू सब ठिक छ।
फोटो दामी आउने रहेछ नि। मान्छेहरू सबै उता आग गरेर आउँदैछ। यहाँदेखि जाने रहेछ ठ्याक्कै यो माथिको त्यहाँबाट जाने रहेछ। यस्तो भयो। पानी त लास्टै घटेको थियो, यो त परैसम्म। मान्छेहरू टन्नै माथि हाइक गर्नु, यो माथि नि टन्नै बसेको रहेछ। अहिले सबै फर्किन टन्नै। यसको पारिपट्टि पनि क्याम्पिङ साइट छ, त्यहाँ पनि राम्रो छ ठाउँ अरे। म चाहिँ गएको छैन तर राम्रो छ भनेर भन्दै हुन्थ्यो दाइहरूले। मैला सबै मैलाहरू बगाएर त्यहाँ लिएर आएर राख्दैछ। हामीले चाहिँ त्यति भेट्यौँ। ए
कति धेरै। अघि हामीले खाएको साग यहीँबाट हो कि क्या हो?
पानी यहाँसम्म बढेर हेर त, यहाँसम्म
यो बार लगाएको चाहिँ त्यही समुद्रको पानी नजाओस् भनेर?
नजाओस् भनेर। कति बलियो हेर न, हल्लाउनु पनि सकिँदैन।
है, त्यो छालले उस प्रोटेक्ट गरोस् भनेर। वा, मुलाहरू रायोको साग हो यो वाला।
टमाटर हेर न, टमाटर।
वा, कस्तो राम्रो गरेर गार्डनिङ गरेको, माटो कस्तो मलिलो है, कस्तो राम्रो। वा,
यहाँ मटर हेर,
मलाई नेपालको याद आयो।
केरा हेर न, केरा।
यहाँबाट ओपन भ्यू रहेछ,
बवाल के।
बिचबिचमा मुला लगाएको यो वाला साग त्यता हुँदैछ, उता गाजरहरू हुँदैछ, लसुन प्याज टमाटर, त्यो किम्चीवाला साग केराउ। अति दामी।
ओहो टमाटर यहाँ ठुलो टमाटर रहेछ।
ओ त्यो वाला एरियामा चाहिँ वा, यतातिर चाहिँ पुरै यस्तो छ। हामी यताबाट आएको
खोलाको पानी ल्यायो लगायो
है। यो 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 चाहिँ खोला हो, खोलाको पानी हो।
नुनिलो पानी आएको ठाउँ।
यहाँबाट पनि जाने रहेछ होइन?
यो हाइकिङ ट्रेल रहेछ होइन दाइ? साइवान जाने हिजो आएको हामीहरू बाटो, एन्ड then Saiwan. हजुर के छ? अप्ठ्यारो। ओके, यहीँ नजिकै हो? अच्छा, हामी त धेरै हिँडेकै छैनौँ त। जान्छ समुद्रमा। ऊ त्यहाँ मान्छेहरू छ। एन्ड यति धेरै माछाहरू छ त्यहाँ। ओ ठुलो माछा, सानो माछालाई ठुलो माछाले खाँदै। वाह, इकोसिस्टम त बनाउनै पर्यो, चलाउनै पर्यो।
यो समुद्रको पानी मिसेको यो क्लियर पानी हेर न कस्तो ठाउँ छ।
ए त्यो चाहिँ समुद्रको पानी मिसेको?
उताबाट हिजो अलिक कालो पानी पर्छ
अँ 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 अँ
हेर न।
आमामामामा, यसमा त पौडी खेल्न मिल्छ होइन? डुब्दैन नि?
डुब्दा त डुबिन्छ।
कहाँ? तर यहाँ ढुङ्गादेखिसम्म त मिल्छ होला नि। गर्मीमा आउँदा ठिक्क हुन्छ होला है। What is there? अब हामीहरू फेरि जाँदैछौँ। तर स्विमिङ खेल्न जान्ने मान्छेहरू त मजाले गर्छ होला होइन?
होइन उहाँबाट आम फाल्छ।
उहाँबाट?
अँ कालो हेर्नु माथिबाट आम फाल्छ।
ए आमा, कसरी फाल्नु कि फेरि माथिबाट त? त्यहाँ त त्यो कोपचरामा बसेको दाइ। There is. धन्न खसेँ है म यहाँ। अब हो, म त भित्रतिर जान्छु। तर यहाँ त सकिँदैन होला हौ खेल्न म त। योभन्दा माथि पनि छ र?
छ, तर यस्तो पौडी खेल्ने ठाउँ छैन।
नर्मल खोला छ, जान मिल्छ? दाइ जान मिल्छ? मिल्दैन?
मिल्छ।
उतैबाट मिल्छ। ओके, दाइहरू चाहिँ माथि त्यहाँबाट हाम फाल्नुहुन्थ्यो अरे। Is there. म माथि आइसकेँ। अनि माथि चाहिँ यस्तो छ है। पानीहरू चाहिँ सफा छ। ल, त्यो चाहिँ सी वाटर भयो। फेरि ब्याक कन्क्लुजनमा त्यहाँ भुराहरू छ, त्यो धेरै माछाहरू। अनि यो एकदम स्मुथ, धेरै गहिरो पनि छैन, स्विमिङ खेल्नको लागि एकदम दामी। अनि त्यो वाला एरियामा एकदम गहिरो, एन्ड then माथि चाहिँ सरर नर्मल खोला बगिरहेको छ। यस्तो दामी छ, जुनमा खेल्ने हो त्यसमा।
ल, हामी चाहिँ अब सबै प्याकिङ गरेर लागेको। यहाँदेखि अब हामी फेरि ब्याक जताबाट आएको त्यतैबाट फर्केर आउँछौँ। ल, बाई। हिजो यहाँ बदलले पुरै दागै दाग बनाइदिएछ पुरै भाँडाको। अब यो भाँडा अब यहाँ त्यहाँ के अरे दोकानको मान्छेहरूलाई लिन्छस् भन्ने, अब लिन्छ भने ठिकै छ, लिँदैन भने अब बोकेर लानु पर्ला नि घरतिर।